नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राज्य सरकारले जीटीए को मियाद बढाएकोमा क्रामाक्पाको पनि विरोध। केन्द्र सरकारले त्यस विषय हस्तक्षेप गर्नुपर्ने क्रामाक्पा कालेबुङ आञ्चलिक समिति सभापति किशोर प्रधानको भनाई। Kalimpong mainline taxi driver welfare एसोसिएसनको तत्वाधानमा कालेबुङमा विश्व पर्यटन दिवस पालन। हाइवे 10 गेल खोला छेउ एउटा मालवाहक ट्रक दुर्घटनाग्रस्त। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आज पनि टाउन हलमा जिल्ला स्तरीय युवा संसद कार्यक्रम सम्पन्न। 37 नम्बर समष्टि अन्तर्गत दलपचनमा गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको साङ्गठनिक सभा। 8.33% बोनसको विरोधमा सोनादा मुन्डाकोठी चिया श्रमिकहरूद्वारा क्षेत्रमा विरोध र्याली। अनि डुवर्सको धर्नीपुर चिया बगान नजिक रेलवे क्रसिङमा रेलको ठक्करले हात्ती घाइते। राज्य सरकारले फेरि जीटीए को म्याद 6 महिना बढाएपछि क्रामकपाले पनि त्यसको विरोध जनाउँदै उक्त विषय केन्द्र सरकारले हस्तक्षेप गर्नुपर्ने क्रामकपा कालेबुङ आञ्चलिक समितिका सभापति किशोर प्रधानले बताएका छन्।
फेरि चाहिँ जीटीए नै हाम्रो क्रामकपाको लागि विरोध हो। हामी अल्टरनेटिभ सेटअपकै विरोधी हौँ हामी। र 2007 देखिको 2010 सम्म गोजामुमोको विमल गुरुङजीलाई हामीले गोर्खाल्यान्डको निम्ति समर्थन गरेको हो। जब उहाँ अल्टरनेटिभ सेटअपमा जाँदाखेरि हामीले 2010मा उहाँलाई हामीले छोडेको। हामीले जीटीए को हामीले खेसरालाई हामीले जलाएर त्यति बेला हामीले प्रतिवाद गरेको कि दार्जिलिङ अथवा भारतको गोर्खाहरूको पोलिटिकल एसपिरेसन फुलफिल चाहिँ सेपरेट स्टेटले मात्रै गर्छ र जुन जुन दार्जिलिङ अनि भारतको गोर्खाहरूले जुन प्रकारको त्याग र बलिदान दियो त्यसको पूर्ण रूपमा रेस्पेक्ट चाहिँ छुट्टै राज्यले मात्रै गर्छ भनेर हामीले 2012मा हामीले त्यसको प्रतिलिपि जलाउने काम भयो। र आज त्यही जीटीए को फेरि सरकारले एक्सटेन्सन गरेर अझै गणतान्त्रिक व्यवस्थामाथि अगणतान्त्रिक प्रकारले हस्तक्षेप भएको उहाँले प्रमाण गर्यो। हुन त यो व्यवस्था दार्जिलिङको यो एक्सटेन्सन गर्नेको यो व्यवस्था यो आज नयाँ कुरो होइन। पहिले पनि 2003 कोमा हुनुपर्ने डिजिएससीको चुनावमा त्यति बेलाको वामफ्रन्ट सरकारले त्यो चुनाव गराएन। चुनाव नगराएर त्यति बेला सम्पूर्ण काउन्सिलरले रिजाइन गरिसके पश्चात चेयरम्यान अध्यक्षलाई मात्रै एक्सटेन्सन दिएर, अहिले त बोर्ड छ, त्यति बेला बोर्ड पनि थिएन, अध्यक्षलाई एक्सटेन्सन उहाँको केयरटेकर बनाएर एडमिनिस्ट्रेटर बनाएर 2003 देखि 2007 सम्म त्यति बेलाको वामफ्रन्ट सरकारले अनि त्यति बेलाको युपिएले केन्द्र सरकारले, किन त्यति बेला पनि ट्राइपार्टाइट एग्रिमेन्टको हिसाबले जीटीए भएको हो, पछाडि कानुन बनिएको हो। अनि यो पालि पनि त्यही प्रकारले राज्यको तृणमूल सरकारले यसलाई एक्सटेन्सन दिँदाखेरि हाम्रो आपत्ति चाहिँ केन्द्र सरकारमाथि छ। केन्द्र सरकार किन मौन बस्दैछ? किनभने यो जीटीए को एकर्ड चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि आन्दोलन गर्ने दल तिनवटा पार्टीले यो जीटीएलाई नयाँ प्रारूपको रूपमा लिएर आएको। अनि आजको दिनमा एक्सटेन्सन गर्ने बेलामा राज्य प्रशासनको माध्यमले मात्रै कानुन बन्नेपछि राज्य प्रशासनले यसलाई एक्सटेन्सन गरेर दिएर जाँदैछ, जहाँ चाहिँ राजनीतिक व्यक्तिलाई मनोनित गरेर यहाँको शासन व्यवस्था चलाएर राजनीतिक फाइदा उठाउने उनीहरूको एउटा राजनीतिक चाल हामी प्रष्ट रूपमा देख्दैछौँ। यो तिनवटा पार्टीले गरेको जुन चाहिँ सम्झौतामा दुईटा पार्टी भन्दाखेरि जुन बीजेपीको सरकार आज छ केन्द्रमा, बीजेपीको सरकार र गोजामुमो विमलपन्थी एउटा घटक भएको हिसाबले गर्दाखेरि दुईटैले जीटीएलाई चाहिँ उहाँहरूले खारिज गरिसकेको स्टेटमेन्ट हामी देख्छौँ। र तर त्यो खारिज राजनीतिक वक्तव्यको हिसाबले मात्रै भइरहेको छ। हामी यो जीटीए को एक्सटेन्सन गर्ने 2017 दिनको जुन सुरुवात भयो, 17 दिनदेखि लगातार रूपमा केन्द्र सरकारले यसमा हस्तक्षेप गर्नुपर्ने थियो।
तर त्यो हस्तक्षेप भएन। योपालि पनि 2019 को चुनावमा यो जिटिएको विपरीत राज्य प्रशासनको एट्रोसिटी, अत्याचार र जिटिए व्यवस्थाको विरुद्धमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको पक्षमा दार्जिलिङको मान्छेले भोट हालेर एमपीलाई चुनाव गरेर जिताएर 4 लाखभन्दा बढी भोटले जिताए। लगत्तै 23-24 दिन बादमा फेरि दार्जिलिङ विधानसभा चुनावमा त्यही प्रक्रियामा 47,000 भन्दा बेसी भोटले यहाँका जिटिएका चेयरम्यानलाई हराएर निरज जिम्बालाई दार्जिलिङको जनताले के को लागि जिताएको? राजनीतिक हत्कण्डा ल्याएर हाम्रो मागलाई आज हराएर हराउने स्थिति बनाउने जुन षड्यन्त्र छ, हामी त्यसमा सतर्क हुनुपर्छ। हामी क्रामाकमा सतर्क छौँ।
Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनद्वारा विश्व पर्यटन दिवस कालेबुङ मोटर स्ट्यान्डमा विविध कार्यक्रमका साथ पालन गरिएको छ।
पर्यटन उद्योग अहिले विश्वव्यापी रूपमा फस्टाउँदै गइरहेको छ। यसै परिप्रेक्ष्यमा विश्वव्यापी रूपमा 27 सितम्बरलाई विश्व पर्यटन दिवसको रूपमा पालन गर्ने गरिन्छ। यसै दिनको महत्त्व र पर्यटन उद्योगसँग जोडिएका विषयवस्तुलाई चालकवर्ग एवं सर्वसाधारण समक्ष जानकारी साझा गर्ने उद्देश्य लिएर Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनद्वारा आज कालेबुङ मोटर स्ट्यान्डमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै पर्यटन उद्योगसँग संलग्न उद्यमी सेबास्टिन प्रधान, होरेकका सभापति सञ्जोग प्रधान, सदस्य सञ्जोगिता सुब्बा, चालक महासङ्घका सभापति महेन्द्र गुरुङ, ट्राफिक ओसी सुरज लामा लगायत चालकवर्ग एवं पर्यटन उद्योगसँग संलग्न मानिसहरूको उपस्थिति रहेको थियो। मेनल्यान्ड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सभापति वाङदी तामाङले यस उत्सवको महत्त्वबारे अवगत गराउँदै स्वागत सम्बोधन राखेका थिए। केटिभीका निर्देशक नरेन्द्र तामाङद्वारा सञ्चालन गरिएको कार्यक्रममा मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गर्दै एसोसिएसनको यो पहललाई सराहना गरेका छन्। कालेबुङमा हाल ग्रामीण पर्यटनको निकै सम्भावना रहेको हुनाले यस प्रकारको कार्यक्रमले यस उद्योगमा थप टेवा पुग्ने भएको छ। मेनल्यान्ड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सल्लाहकार वीरेन्द्र लामा, तपन प्रधान लगायत अन्य अन्यको सक्रियतामा उक्त कार्यक्रम सम्पन्न गर्न सहयोग पुगेको छ। यसैबीच विश्व पर्यटन दिवसबारे सर्वसाधारणलाई सचेतना गराउन अतिथिहरूको अगुवाईमा ट्याक्सी चालकहरूको उपस्थितिमा स्कुल ब्यान्डका साथ सहरमा र्याली पनि निकालिएको थियो। कार्यक्रम गरिनुको औचित्यबारे सभापति वाङदी तामाङले थप बताएका छन्।
किनभने टुरिज्मसँग यो चालकहरू सम्बन्धित छ अनि यो आउँदो सिजन जुन लागिरहेको छ, चालकहरूलाई एउटा राम्रो टुरिस्टसँग बिहेभ गर्नु कसरी गर्नुपर्ने, कसरी ल्याउनु पर्ने भन्ने कुरा हामीले एउटा वर्कसप टाइपको राखेको हो। किनभने आउँदो सिजनमा कुनै पनि टुरिस्टले दुःख नपाओस् भन्ने चाहिँ।
यो कति दिनसम्म चाहिँ यो काउन्टर राखिन्छ?
यो काउन्टर चाहिँ हाम्रो टुरिस्ट इन्फर्मेसन सेन्टर हो। मोटामोटी यो डिसेम्बरसम्म बस्नेछ, डिसेम्बर सिजनसम्म, ताकि कुनै पनि टुरिस्टहरू बाहिरबाट या स्ट्यान्डमा आउँदाखेरि उनीहरूलाई असुविधा नहोस्। कहीँ जानु पऱ्यो भाडा सोद्धाखेरि बाटोघाटो कुन होटेल राम्रो छ, के छ, कसो छ है, यहाँबाट सठिक इन्फर्मेसन चाहिँ उहाँहरूलाई दिनुहुनेछ। साइट सिनको लागि हाम्रो पुरै व्यवस्था छ है। अब भनौँ एउटा अब कालिम्पोङमा अहिलेसम्म चाहिँ एउटा पर हेड साइट सिन भन्ने चाहिँ निस्केको छैन, तर हामीले प्रयास गर्दैछौँ यसरी इन्फर्मेसन राखेर।
हाइवे 10 अन्तर्गत गेल खोला छेउ आज बिहानी WB 73 C 8317 number भएको मालवाहक ट्रक सिलगढीदेखि कालेबुङ आइरहेको समय दुर्घटनाग्रस्त बनेको छ। वाहन सोझै टिस्टा नदीमा खसेको बताइएको छ भने वाहन चालकलाई सामान्य चोट लागेको हुँदा उपचारका निम्ति अस्पतालमा भर्ना गरिएको छ। कालेबुङ जिल्ला प्रशासनद्वारा जिल्लाका विभिन्न स्कुलहरूलाई लिएर यहाँको टाउन हलमा जिल्ला स्तरीय युवा संसद कार्यक्रम सम्पन्न गरिएको छ।
भारतवर्ष विश्वकै ठूलो लोकतान्त्रिक देश हो। यसको नीति निर्धारण गर्न सर्वोच्च लोकतान्त्रिक संस्था अन्तर्गत दुईवटा सदन लोकसभा अनि राज्यसभाद्वारा देशको नीति निर्धारण गर्ने गरिन्छ। यसै संसदीय प्रणाली विषय युवा विद्यार्थीहरूमा जानकारी तथा चासो बढाउन देशव्यापी रूपमा नै संसदीय मामिला मन्त्रालयको निर्देशमा जिल्ला प्रशासनद्वारा जिल्ला स्तरीय युवा संसद प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको छ। आज कालेबुङ जिल्लाभरिका खण्ड स्तरीय विजेता स्कुलहरूले सहभागिता जनाएका थिए।
कार्यक्रममा अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव उपस्थित रहेका थिए। नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, एआई लक्षणा गोले, विभिन्न स्कुलका शिक्षकगण आदिको उपस्थिति रहेको थियो। विद्यार्थीहरूको तर्क क्षमताको विकास हेतु हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। देशको संसदकै ढाँचामा तयार पारिएको मञ्चमा विद्यालयहरूका विद्यार्थीहरूले आफ्नो प्रस्तुति खुबै राम्रो ढङ्गमा प्रस्तुत गरेका थिए।
Is the automobile sections not going down in US, in Europe, in China? Thank you.
Is there any supplementary?
Yes, madam.
Permission granted.
Honorable Speaker, how can you be so casual, Mantriji? This is a grave problem. The problem did not arise all of a sudden. The greatest Indian economist had foreseen this fall since 2016. But you did not listen.
कार्यक्रमलाई मुख्य अतिथि अब्दुल रकिब शेख, विशिष्ट अतिथि सूर्य प्रताप यादव लगायत अन्यले सम्बोधन गर्दै भविष्यमा कालेबुङबाट निखर जनप्रतिनिधि जन्मने कुरा आफूहरूलाई लागेको बताएका छन्। कार्यक्रम गरिनुको औचित्यबारे जिल्ला युवा अधिकारी कृष्णकान्त घोषले बताएका छन्।
टोटल 32 स्कूल्स ने ब्लॉक लेवल में पार्टिसिपेट किया था। 8 स्कूल्स इन 4 यूनिट्स, यूनिट्स मतलब 3 ब्लॉक और एक म्यूनिसिपैलिटी लेवल, वहाँ से फर्स्ट जो कंपटीटर जो थे वो यहाँ पर आए हैं और यहाँ पे चार यूनिट से चार टीम यूथ पार्लियामेंट कंपटीशन में यहाँ पर रिप्रेजेंट कर रहे हैं अपने अपने ब्लॉक्स को और यूनिट्स को।
सर, ये कॉलेज लेवल का कितना कॉलेज आया था?
कॉलेज लेवल के 3 कॉलेजों ने यहाँ पे पार्टिसिपेट किया है और जो क्लूनी कॉलेज है वो विनर हुआ है यहाँ पे, जो कि आने वाले दिनों में अलीपुरद्वार में कालिम्पोंग को रिप्रेजेंट करेंगे।
राज्य सरकार अधीनस्थ पछौटे वर्ग विकास विभाग अन्तर्गत SC ST OBC Development Finance Corporation अनुसूचित जातिका सदस्यहरूलाई आज लोन प्रदान गरिएको छ।
राज्यमा रहेका पछौटे वर्गको सर्वाङ्गीण विकास हेतु सुलभ दरमा लोन प्रदान गरिने गरिन्छ। यसै अन्तर्गत West Bengal ST SC OBC Development Finance Corporation लोनमा छुट दिँदै आइरहेको छ। यसै अन्तर्गत आज जिल्ला प्रशासनको पहलमा अनुसूचित जातिका सदस्यहरूलाई उद्योग स्थापित गर्न लोन प्रदान गरिएको छ। ट्रेजरी हलमा सम्पन्न कार्यक्रममा अतिरिक्त जिल्लापाल Abdul Rakib Sheikh, district employment officer Dekila Bhutia, finance कर्पोरेसनका district manager Sudipto Debnath, Sangay Dukpa लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। यसरी दिइने गरेको सहुलियतबारे उपस्थित अधिकारीहरूले मानिसहरूलाई अवगत गराएका थिए। अतिथिहरूको बाहुलीबाट उपस्थित शिल्पकारहरूलाई लोनको प्रमाणपत्रसहित चेक प्रदान गरिएको थियो। यसरी सहुलियत विषय अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेखले विस्तृत रूपमा जानकारी दिएका छन्।
प्रोग्राम था बैकवर्ड क्लासेस वेलफेयर और ट्राइबल वेलफेयर डिपार्टमेंट का अंदर एक कॉरपोरेशन है, West Bengal SC ST OBC Development and Finance Corporation। उस कॉरपोरेशन से एससी और एसटी लोगों को बहुत सारे सहूलियत मिलते हैं, लोन मिलते हैं, असिस्टेंस मिलते हैं। तो यहाँ पिछले साल हमारा नया जो ऑफिस जिला का कॉरपोरेशन का वो ऑफिस खुला है और ये पहला प्रोग्राम है एससी लोगों के लिए, शेड्यूल कास्ट लोगों के लिए हम भारी संख्या से लोगों को सहूलियत दे पाए आज।
सर, तो आज टोटल कितना को आप दिया?
दो ये National Tribal Development and Finance Corporation के तरफ से दो किस्म का लोन आज हमने उनको दिया है। एक है टर्म लोन, ये दिया गया विश्वकर्मा कम्युनिटी जो चांदी शिल्पकार हैं उन लोगों को, 15 इस लोगों को, तो हर एक लोगों को इनमें से 12 लोगों को हमने दिया है 2 लाख का लोन और 2 लोगों को 3 लाख का और एक लोग को 5 लाख का ये लोन हमने दिया है।
वो शिल्प कर्म को आगे बढ़ाने के लिए। और इसके साथ महिला समृद्धि योजना में जो MSY कहते हैं, उस लोन हमने दिया है 11 महिलाओं को। तो छोटा मोटा कारोबार के लिए, जैसे पिगारी, गटरी और डेयरी, इस सब छोटा मोटा एक्टिविटीज़ के लिए। और जो टर्म लोन दिया गया हमने, वो शिल्प कर्म का विकास के लिए, वो 15 लोगों को, यहाँ 11 लोगों को। तो आज उनके हाथ में हम पहला जो इंस्टॉलमेंट है वो दिया और महिलाओं को जो पूरा के पूरा लोन अमाउंट है, मतलब वो 20,000 का पूरा एक साथ दे दिया। तो ये हमारा प्रोग्राम था उन लोगों के लिए। हमारा जिला में कोटा बहुत कम है, लेकिन यहाँ का स्थिति देखकर, क्योंकि पहले से इनको नहीं मिलता था, नया जिले होने के बाद यहाँ हमने एक प्रपोजल भेजे थे कॉरपोरेशन को, स्टेट गवर्नमेंट को। कोटा नहीं है, कोटा 2-3 है ऐसा, लेकिन उन्होंने सैंक्शन दे दिया हमारे यहाँ का विकास के लिए जिला का। तो हम स्टेट गवर्नमेंट को धन्यवाद कहूँगा। और यहाँ का जो लोग, जो ऑफिसर, जो लोकल लोग विश्वकर्मा कम्युनिटी का, उनको सहायता से हम उसी कम्युनिटी से लोगों को चुना और ये बेनिफिट देने का कोशिश किया है।
सर, ये लोन कितना बरस तक ये होगा, इसका टर्म लोन कितना बरस तक है?
टर्म लोन एक्चुअली ये 3 साल में सोध देना है, लेकिन वो कभी बड़ा जो लोन है जैसे 5 लाख का, वो 5 साल में भी दे सकते हैं। इस तरह का बंदोबस्त है। और जो MSY है वो 3 साल में देना होगा, मतलब छोटा जो लोन है। और ये लोन देना, सोध देना शुरू होगा, एक मोराटोरियम पीरियड होते हैं लोन पाने के बाद, कभी 1 महीना, कभी बड़ा लोन के लिए 3 महीने के बाद वो शुरू होगा उसका रिपेमेंट।
गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा 37 नम्बर समष्टिको आज क्षेत्रमा सांगठनिक सभा सम्पन्न भएको छ।
हाल गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय निर्देश अनुसार विभिन्न समष्टिमा युवा मोर्चा, नारी मोर्चाको सांगठनिक सभा सम्पन्न भइरहेको छ। यसै क्रममा आज दलपचनमा समष्टिभरिका बुथ लेभल कमिटिका प्रतिनिधिहरूलाई लिएर समष्टि स्तरीय युवा मोर्चाको सांगठनिक सभा सम्पन्न गरिएको थियो। सभामा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारु थापा, सल्लाहकार सञ्जय थुलुङ, समष्टि सभापति कल्पना तामाङ लगायत सबै बुथ स्तरीय युवा प्रतिनिधिहरू साथै समष्टि स्तरीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभा विषय युवा मोर्चा प्रतिनिधि प्रभात तामाङले थप बताएका छन्।
37 नम्बर समष्टिको युवा मोर्चाको भिजन भन्नाले एकता हो है। एकता नै हाम्रो ठुलो मन्त्र हो, एकता नै हाम्रो ठुलो बल हो र अनि एकताले नै सबै कुरा हासिल गर्नुपर्छ भन्ने नै हाम्रो एउटा मूल मन्त्रै त्यही छ।
सोनादाको मुन्डाकोठी चिया बगानमा 8.33% बोनसको विरोधमा चिया श्रमिकहरूले क्षेत्रमा र्याली निकालेका थिए। आफूहरूले पूजा बोनस 20% पाउनुपर्ने श्रमिकहरूको माग हुँदाहुँदै पनि मालिक पक्षले भने त्यसको सट्टा सोनादा मुन्डाकोठी चिया बगानमा 8.33% मात्र बोनस दिने भएपछि श्रमिकहरूले त्यसको विरोध जनाउँदै 20% बोनसको मागमा विभिन्न नाराबाजी सहित क्षेत्रमा र्याली निकालेको हो।
एक हो, समस्त जनता एक हो। 20% बोनस हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
मालिक पक्षले हामीलाई 20%ले हामीलाई बोनस दिएर हाम्रो एउटा चाड भनौँ, पर्व भनौँ, यो चाडपर्वलाई हामीले मजासँगले मनाउन पाऊँ भन्ने हाम्रो विचार छ।
और दार्जिलिंग का जितना भी इस संबंधित निकाय है वो सब जिम्मेवार होंगे, ये हमारा अड़ान है। हम लोग 20% के नीचे कोई नेगोशिएट नहीं करेंगे। यही हमारे मजदूर लोगों का यही मतलब इच्छा है और यही चाहना भी है।
डुवर्सको धर्नीपुर चिया बगान नजिक रेलवे क्रसिङ लेभलमा आज बिहान रेलको धक्काको कारण एउटा हात्ती घाइते बनेको छ। यसरी आज बिहान सिलगढीबाट अलिपुरद्वार गइरहेको एउटा ट्रेन धर्नीपुर चिया बगान रेलवे क्रसिङ पुग्दा उक्त घटना भएको हो। घटनामा परेर हात्ती घाइते बनेको छ भने ट्रेनको इन्जिन पनि क्षति भएको छ।
এখানে যে মানে ট্রেন আসছিল তো, আচানক একবারে মানে ফট করে হাতি চলে আসছে।
আচ্ছা। আচ্ছা।
বাস, ওটা মানে আচানক একবারে সামনে, একদম সামনে।
আপনি দেখেছেন এটা?
হ্যাঁ, আমি দেখিনি, আমি একটু মানে তিন চার বগি পরে ছিলাম আমি।
अचानक गोलाई था, अचानक हाथी आया।
गोलाई था?
हाँ, गोलाई। अचानक हाथी आया।
आप नहीं देख पाए?
नहीं देख पाए।
ये कितना बजे था?
दांत टूट गया। हाँ,
दांत भी टूट गया सर।
उक्त घटनाले क्षेत्रमा 2 घण्टा जति निकै जाम लागेको थियो भने क्षेत्रमा सनसनी नै मचिएको थियो। हात्तीलाई खुट्टा अनि शरीरमा चोट लागेको बताइएको छ। घटनापछि वन विभागीय कर्मचारीहरू घटनास्थल पुगेका थिए। घाइते हात्ती प्राय दिनभरि नै त्यही ठाउँमा रहँदा डाइना वन विभागीय कर्मचारीहरू आएर हात्तीलाई नियन्त्रणमा लिई उपचार गरी जंगलतर्फ छोडिएको बताइन्छ।
খুব সম্ভবত রেলে দাঁড়িয়ে ছিল, আমি তো দেখিনি ঠিক সেই সময়, আমরা উপস্থিত হতে পারিনি।
কালকে রাত্রে থেকে বলে হাতি এখানে ছিল, আপনারা টের পান না এখানে হাতি ছিল বলে?
হাতি ছিল, আমরা ড্রাইভ করেছি।
তো সকালে কটার সময় এটা?
ড্রাইভ করে চলে গেছে।
আচ্ছা।
তখন চলে গেছে হাতি।
আচ্ছা।
পরে কখন আসে তা তো জানি না।
এখন হাতির কোথায় চোট লাগেছে বেশি?
শরীরের পিছন পায়ের দিকে এবং সামনের পায়ে ওয়ান সাইড ছুলে গেছে।
আচ্ছা, এখন কি করবে?
তাহলে ট্রিটমেন্ট করার জন্য আমাদের ডাক্তারবাবু আসছে, ভেটেরিনারি সার্জন।
এটা কি ট্রেনের কি গাফিলতা? ট্রেনের কি বলেন এটা?
ট্রেনেরই গাফিলতি।
হাতি কত কি বয়স্ক হাতি না কি আছে এটা? মেল, ফিমেল? হ্যাঁ?
অ্যাডাল্ট।
অ্যাডাল্ট। মেল না ফিমেল?
মোস্ট প্রবাবলি মহিলা, ফিমেল।
স্যার, আপনার কি?
स्थानीयहरूले बताए अनुसार हात्ती बिहिबार राति नै धर्नीपुर छिरेको अनि आफूहरूले वन विभागमा त्यसको खबर गरे तापनि वनकर्मी नआएको हुँदा त्यस्तो घटना भएको भनी बताएका छन्।
हम लोग उस वक्त उस पार था, रोड का उस पार था हाथी, तो फॉरेस्ट वाला नहीं आया। उसका बाद में ये घटना हो गया। फॉरेस्ट वाला आने से ये घटना नहीं होता था।
फॉरेस्ट को खबर हुआ था ना ये?
खबर हुआ था, नहीं आया फॉरेस्ट।
क्या रात से हाथी था यहाँ पे?
हाँ, रात 6 बजे यहाँ से गुजरा हुआ है हाथी।
लेकिन फॉरेस्ट वाला नहीं आया?
फॉरेस्ट एक बार रात में आया था।
दिन सुबह में नहीं आपको क्या लगता है, फॉरेस्ट आता तो एक्सीडेंट नहीं होता?
सुबह में नहीं आया। फॉरेस्ट आता तो एक्सीडेंट नहीं होता ना, ये घटना भी नहीं होता था।
कितना दूर है यहाँ से फॉरेस्ट ऑफिस डायना?
डायना तो ज़्यादा दूर नहीं है ना, फॉरेस्ट सामने है ना।
फिर भी कोई भी नहीं आया?
नहीं।
अभी स्पॉट में कोई आया है यहाँ पे?
अभी अभी आया है।
फॉरेस्ट का? अभी आया।
बीट बाबू आया है अभी।
घटना होने के बाद आया ना, पहले आया?
घटना होने के बाद में आया है।
क्या?
यसै क्रममा सुके पोख्रेबुङ क्षेत्रका सरकारी विद्यालयहरूमा पनि उक्त अभियान सुरु गरिएको छ। यसै अन्तर्गत नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा 200औँ ईश्वरचन्द्र विद्यासागर जन्म जयन्ती पालन कार्यक्रम आज समापन गरिएको छ। गत 23 सितम्बरबाट सुरु गरिएको उक्त कार्यक्रममा सांस्कृतिक प्रस्तुति, चित्र प्रदर्शनी, प्रभातफेरी, संगोष्ठी, निबन्ध लेखन आदि समावेश गरिएको थियो। विद्यार्थीवर्गले विद्यासागरको दर्शनमा आधारित प्ले कार्डहरू लिएर र्याली पनि निकालेका थिए। यसका साथै कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरको भोइस अफ नेपाल सिजन 2 को ब्यालट राउन्डमा पुग्न सफल त्यसै विद्यालयकी पूर्व विद्यार्थी आकांक्षा थापालाई सम्मान पनि जनाइएको थियो।
हामीले यी नानीहरूका कतिपय लुकेका प्रतिभाहरूलाई पनि अन्य विद्यार्थीवर्गको माझमा त्यसलाई उजागर गर्ने एउटा मञ्च दियौँ र यसरी नै हामीले सफलतापूर्वक आजको दिनमा 200औँ ईश्वरचन्द्र विद्यासागरको जन्मजयन्ती पालन गरेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक बालाजी Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राज्य सरकारले जीटीएको मियाद बढाएकोमा क्रामाक्पाको पनि विरोध। केन्द्र सरकारले त्यस विषय हस्तक्षेप गर्नुपर्ने क्रामाक्पा कालेबुङ आञ्चलिक समिति सभापति किशोर प्रधानको भनाई। कालेबुङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्वावधानमा कालेबुङमा विश्व पर्यटन दिवस पालन। हाइवे 10 गेल खोला छेउ एउटा मालवाहक ट्रक दुर्घटनाग्रस्त। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आज पनि टाउन हलमा जिल्ला स्तरीय युवा संसद कार्यक्रम सम्पन्न। 37 नम्बर समष्टि अन्तर्गत दलपचनमा गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको सांगठनिक सभा। 8.33% बोनसको विरोधमा सोनादा मुन्डाकोठी चिया श्रमिकहरूद्वारा क्षेत्रमा विरोध र्‍याली। अनि डुवर्सको धर्नीपुर चिया बगान नजिक रेलवे क्रसिङमा रेलको ठक्करले हात्ती घाइते। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। लोवर डुङ्ग्रा कालेबुङ निवासी राधिका लोहारको गत 16 सितम्बर 2019 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 28 सितम्बर 2019 का दिन निज वासस्थान लोवर डुङ्ग्रामा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत पुनम लोहार, पुष्प लोहार, प्रणिता लोहार, प्रभा लोहार, छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ।
मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।